भर्खरै विवाह गरेकी अभिनेत्री श्वेता खड्काले आफ्ना पतिलाई यस्तो प्रेमिल शुभकामना दिइन्। नयाँ वर्ष 2021 को पहिलो दिनको समाप्तिसँगै अभिनेत्री श्वेता खड्काले उनका पति विजेन्द्र सिंह रावतलाई एक भावपूर्ण सन्देश सामाजिक सञ्जाल मार्फत दिएकी छिन्। अंग्रेजी भाषामा आफ्नो पतिको जन्मदिनको शुभकामना दिँदै उनले लेखेको भनाई निकै नै चाखलाग्दो भएको हुनाले सो अंग्रेजी भनाइलाई मैले सकि नसकी नेपाली भाषामा उल्था गरेको छु। नेपालीमा भन्दा वास्तविक अर्थ नआउने भएर नै होला श्वेता खड्काले अंग्रेजीमा लेखेको। तैपनि प्रस्तुत छ श्वेताले आफ्ना पतिलाई दिएको शुभकामना सन्देशको अनअफिसियल नेपाली उल्था। उनी लेख्छिन्, जन्मदिनको शुभकामना मेरा प्रिय पति, अपराधमा साझेदार, मेरा घनिष्ठ साथी र मेरो सबैभन्दा ठूलो समर्थक। म तिमीलाई आफ्नो भन्न पाउँदा धन्य छु। तिम्रै कारण म हरेक बिहान उठ्दा गजबको खुसी महसुस गर्छु। तिमीसँग बस्दा म भित्र पुतलीहरू फुरफुर गरेको जस्तो अनुभव हुन्छ अनि तिमीसँग बिताएको प्रत्येक पल जादुमय जस्तो लाग्छ। मायाको अनुभव कस्तो हुन्छ भन्ने कुरा मलाई सिकाएकोमा धन्यवाद। तिमी नै मैले पाएको सबैभन्दा ठूलो आशीर्वाद हौ र म तिमीलाई आफ्नो सम्पूर्ण हृदयले प्रेम गर्छु। मेरो प्यारो बी, म तिमीलाई आगामी वर्षको लागि शुभकामना दिन चाहन्छु। हामी बीचको बन्धन प्रत्येक दिन अझ बढी प्रगाढ हुँदै जाओस्। मलाई खुसी रहिरहन तिम्रो प्रेम नै पर्याप्त छ र म यो सबैको लागि अति नै आभारी छु। बुले तिमीलाई माया गर्छ। श्वेता खड्काको यो अंग्रेजी भनाइको नेपाली उल्था मिल्यो कि मिलेन कृपया कमेन्टमा भनिदिनुहोला। श्वेता खड्काले गत डिसेम्बर 7 तारिकमा धनगढीका विजेन्द्र सिंह रावतसँग विवाह गरेकी थिइन्। राजधानीको गोकर्ण रिसोर्टमा आयोजित विवाह समारोहमा दुवै परिवारका निकट सदस्यहरूबीच लगन गाँठो बाँधिएको थियो। श्वेता र विजेन्द्र बीच केही समयदेखि प्रेम रहेको बताइएको भए पनि श्वेताले भने यो हल्ला मात्र भएको र सत्यता नभएको बताउने गरेकी छिन्। श्वेता खड्काको यो दोस्रो विवाह हो। यसअघि उनले अभिनेता श्रीकृष्ण श्रेष्ठसँग विवाह गरेकी थिइन्। 2071 सालको असार 23 गते विवाह गरे लगत्तै श्रीकृष्ण श्रेष्ठ बिरामी भएका थिए अनि त्यसको एक महिना पनि नपुग्दै श्रीकृष्ण श्रेष्ठको देहान्त भएको थियो। त्यसपछि श्वेता खड्का लामो समयसम्म शोकमा रहेकी थिइन्।
त्यसको 6 महिनापछि पहिलो पटक कुनै रेडियो टेलिभिजनमा आफ्नै आवाजमा आफ्नो पीडा बाँड्न श्वेता बल्ल तल्ल राजी भइन्। अहिले कस्तो छ श्वेता?
अहिले त मलाई त्यति राम्रो छैन हैन, स्टिल अहिले मलाई ब्याक पेनले प्रब्लम दिइरहेछ, रेस्टमा छु।
अहिले कति महिना भयो यो पीडा तिमीले सहनु पर्यो?
मैले 4-5 महिनासम्म त म बेडमै रहेछु हैन, होसमा थिइनँ। लङ टाइमसम्म बेडमा रेस्ट गर्दाखेरि ब्याकमा नसामा प्रब्लम देखियो, अलि धेरै दुखेर सहनु परेको चाहिँ 2 महिना भयो।
त्यस पश्चात सामाजिक कार्यहरूमा सक्रिय रहँदै आएकी श्वेताले आफ्नो कलाकारिता यात्रालाई पनि निरन्तरता दिइरहेकी छिन्।
नवविवाहितको एउटा सपना हुन्छ जिन्दगीमा, होइन? तिम्रो विवाह गर्दाखेरि तिम्रो सपना के थियो?
मैले त मेरो लाइफमा आफ्नो बेस्ट फ्रेन्ड आफूसँगै काम गरेको सहयात्रीसँग बिहा गर्दै थिएँ हैन। जो सबै कुराहरू रेडी नै थियो, त्यति सपना देखेर मेहनत गरेर बनाउनु पर्ने कन्डिसन थिएन। र मेरो हरेक केटी मान्छेको बिहे भएपछि सपना के हुन्छ, मेरो भन्दा बढी मेरो परिवारको सपना थियो होला। पारिवारिक माहौल, श्रीमानको माया, बच्चा, यो सबै सपनाहरू थियो होला। हामी दुईजना चलचित्र क्षेत्रमा थियौँ, चलचित्रहरूलाई धेरै राम्रो गर्ने, राम्रो चलचित्र बनाउने सपना धेरै थियो।
श्वेता खड्काले श्रीकृष्ण श्रेष्ठको गृह जिल्ला सिन्धुपाल्चोकमा रहेको एक माझी बस्तीमा 54वटा घरसहितको एकीकृत बस्ती पनि निर्माण गरेकी छिन्।
त्यो सपना चकनाचुर भयो।
सोचेकै थिएन, सबै कुराहरू कोइन्सिडेन्ट भयो, चकनाचुर भयो, के भयो मलाई आन्सरै थाहा छैन, थाहा छैन।
श्वेता र विजेन्द्र बीच विगत 2 वर्षदेखि प्रेम सम्बन्ध रहेको र उनीहरू बीच विवाह हुने हल्ला बेला बेलामा चल्ने गरेको थियो।
यसरी लामो समयको कुराइपछि श्वेताले अन्ततः विवाह गर्ने निर्णय गरेकी हुन्। यो निर्णय गर्न उनलाई निकै नै कठिन परेको उनले लेखेको एक लामो स्ट्याटसले पनि प्रष्ट हुन्छ। उनले विवाहको अघिल्लो दिन मात्रै विवाह हुन लागेको कुराको घोषणा गरेकी थिइन्। विवाहको अघिल्लो दिन सो घोषणा गर्दै उनले लेखेकी थिइन्, एक्लै जीवन काट्न सकिन्छ भन्ने कठोर निर्णय लिएर विगत 6 वर्षदेखि एक्लै हिँडिरहेकी थिएँ म। मेरो यो एकल यात्राका बखतमा धेरै पटक लडेकी छु। अब उठ्नै सक्दिनँ कि भन्ने कमजोर भावले थिचेको त्यो बेलामा आफ्नो हात समातेर उठाइदिने कुनै सहाराको आशा हुँदो रहेछ। यसरी दुःख परेको बेलामा सहारा होस् भनेर नै उनले विवाह गर्ने निर्णय गरेको बताएकी छिन्। विजेन्द्र सिंह रावतको जन्मदिनको अवसरमा श्वेताको प्रेमिल शुभकामना सहित मेरो पनि धेरै धेरै शुभकामना छ। श्वेता र विजेन्द्रको सुखद वैवाहिक जीवनको साथसाथै यो सम्बन्ध सधैँ यस्तै प्रेमिल र सुखद रहिरहोस् भन्ने पनि कामना छ। तपाईहरूले पनि कमेन्टमा शुभकामना दिनुहोला। धन्यवाद। अन्ततोगत्वा मैले सिउँदोमा सिन्दुर भरेँ, हातमा सप्तरङ्गी चुरा लगाएँ अनि रङ्गीन पहिरनभित्र आफूलाई सजाएँ। मैले जिन्दगीको अर्को एउटा यात्रामा पाइला चालेँ। मेरो यो यात्रामा मेरा सम्पूर्ण इष्टमित्र, आफन्तजन, गण्यमान्य व्यक्तित्व, शुभचिन्तक लगायत मलाई सधैँ साथ र समर्थन गर्ने मेरा सञ्चारकर्मी मित्रहरूको शुभेच्छा र आशीर्वादको खाँचो छ। मैले सुरु गरेको जिन्दगीको यो अर्को अध्यायमा अझै धेरै गर्न बाँकी छ। मैले नेपाली सिने जगतलाई मेरो शिरको सिन्दुर जस्तै अझ उच्च स्थानमा पुर्याउनु छ। निर्माणाधीन माझी टोललाई आज सजिएको बिहेको मण्डप भन्दा पनि अझै सजाउनु छ। मैले थालेको व्यवसायलाई मेरो हातमा चम्किएका चुरा जस्तै चम्काउनु छ। मैले अझ धेरै काम गर्न बाँकी छ। थाँती रहेका मेरा कार्यहरूमा थप उत्साह र उमङ्ग बोकेर लागि पर्नेछु। म थप सशक्त नारीको रूपमा तपाईहरूको सामुन्ने प्रस्तुत हुनेछु।